सो पोलिटिक्समा अमेरिकन पोलिटिक्स हेऱ्यो भने it's clear cut एउटा लाइन जस्तो छ जहाँ चाहिँ लेफ्ट भर्सेस राइट छ होइन, लिबरल्स र कन्जर्भेटिभ छ। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि मैले देखाए अनुसारले चाहिँ कन्जर्भेटिभ भनेको तपाईँहरूको एउटा पार्टी हो। I don't see अरू कन्जर्भेटिभ पार्टिजहरू कि मलाई थाहा नभएको हुनसक्छ। नेपालको पोलिटिक्स कसरी छ, लेफ्ट भर्सेस राइटमा डिभाइड भएको छ कि छैन कि अगेन यो आइडियोलोजिजहरू पनि कस्तो हुने रहेछ भनेपछि सिमिलर काइन्ड अफ एउटा साइडको पर्सन विथ that साइडको आइडियोलोजी हुँदा धेरै कुराहरू मिल्ने रहेछ कि अपोजिट साइडमा पनि we see like similar kind of बिलिफ्सहरू हुन्छ थुप्रै कुराहरूमा। नेपालमा यो हिसाबले पोलिटिकल आइडियोलोजिज डिभाइड भएको छ कि छैन?
पोलिटिकल आइडियोलोजिज धेरै ठाउँमा ओभरल्याप पनि गर्छ होइन। तपाईँको लेफ्टको कैयौँ आइडियोलोजिजहरू राइटले पक्डिएको हुन्छ, राइटको कैयौँ आइडियोलोजिजहरू ट्रेट्सहरू लेफ्टले पक्डिएको हुन्छ होइन, which is healthy.
Which is healthy actually.
तर पनि युजली वर्ल्ड पोलिटिक्सलाई तपाईँले पाँचवटा सेक्सनमा डिभाइड गर्न सक्नुहुन्छ। एउटा एक्सट्रिम लेफ्ट, मोडरेट लेफ्ट जसलाई सेन्टर लेफ्ट पनि भन्छ, अनि सेन्टर, अनि सेन्टर लेफ्ट, सेन्टर Right जसलाई मोडरेट कन्जर्भेटिभ पनि भन्छ, मोडरेट राइट पनि भन्छ, अनि एक्सट्रिम अथवा अल्ट्रा राइट।
Right.
यो सामान्यतया संसारको सबै राजनीति यो पाँचवटा ब्राकेटमा पर्छ। नेपालमा पनि लेफ्ट पनि छ, राइट पनि छ। तर पछिल्ला वर्षहरूमा, पछिल्ला दशकहरूमा नेपालमा लेफ्ट पोलिटिक्स यसरी डोमिनेन्ट भएर आयो, यसरी हाबी भएर आयो कि they totally demonize the right.
संसारभरि नै त्यही भएको जस्तो लाग्छ लास्ट डेकेडमा।
हो, म भन्दै गर्छु, they totally demonize the right होइन। अब समस्या के हो भने कुनै पनि सोसाइटी ब्यालेन्समा, सन्तुलनमा चल्नको लागि you need the right, you need the left. तपाईँले एउटालाई एकदमै डिमोनाइज गर्नुभयो अथवा एकदमै डिसमिस गर्नुभयो भने त्यसले के गर्छ? एक्सट्रिमिजम जन्माउँछ। अब नेपालमा तपाईँको मोडरेट कम्युनिस्टहरू जो एमाले, जुन कम्युनिस्टहरू 46 सालपछि मेन स्ट्रिममा आइसकेको थियो, उनीहरू मोडरेसनतिर गइराखेको बेलामा उनीहरूले यति धेरै नाकामहरू गरिदिए कि त्यसले अल्ट्रा कम्युनिस्ट एक्सट्रिम लेफ्टलाई जन्मायो। मैले क्लियर गर्न सकेँ कि सकिनँ होइन? एक्सट्रिम लेफ्टको भए त माओवादीको फर्ममा आयो र माओवादीको 10 वर्षको स्वतन्त्र द्वन्द्वले नेपाललाई 30-40 वर्ष पछाडि धकेलिदियो। इन्फ्रास्ट्रक्चरको कुरामा, नेपालको सोसल त्यो इभोल्युसनको कुरामा होइन, धेरै कुरामा ड्यामेज गरिदियो। एक्सट्रिम लेफ्ट जन्मियो। के गर्दा त मोडरेट लेफ्टलाई अथवा सेन्टर लेफ्ट बिग्रिँदा एक्सट्रिम लेफ्ट जन्मियो। अब अहिले यो एक्सट्रिम लेफ्ट पनि अब मोडरेसनतिर आयो, लेफ्ट छ। त्यो लेफ्ट यति पोइजनस भयो कि त्यसले राइटलाई खेदेको खेदै खेदेको खेदै खेदेको खेदै गर्छ। रिसेन्टली एकजना हाइली रेस्पेक्टेड एडिटरले ट्विटरमा के लेख्नुभयो भने राजभक्तहरूले जनता चिन्दैनन् भनेर लेख्नुभयो। Look at this is what a very respected editor is writing. राजभक्तले जनता चिन्दैनन्, that is the sentence. अब तपाईँले यसरी सिभिल सोसाइटीले, जर्नलिस्टले, लेफ्ट ओरिएन्टेड, लेफ्ट यो सेक्सनमा बसेको पोलिटिक्सले मोडरेट राइटलाई यसरी खेदिराख्यो भने एक्सट्रिम राइटको जन्म हुन्छ।
We see that everywhere.
And I tell you, this is what is happening in the US. This is what just happened in the European Union elections.
True.
किनभने तपाईँले मोडरेट राइटलाई धेरै
Yeah.
हेला गर्नुभयो भने, मोडरेट राइटलाई धेरै डिमोनाइज गर्नुभयो भने, मोडरेट राइटलाई धेरै अन्डरमाइन गर्नुभयो भने एक्सट्रिम राइट जन्मिन्छ। तपाईँले मोडरेट लेफ्टलाई धेरै हेला गर्नुभयो भने, मोडरेट लेफ्टलाई धेरै अन्डरमाइन गर्नुभयो भने, मोडरेट लेफ्टलाई धेरै डिसमिस गर्नुभयो भने एक्सट्रिम लेफ्ट जन्मिन्छ।
र नेपालको हकमा यी विषाक्त वामवादीहरूले र घोडाको पट्टी लगाएका लिबरल्स, आफूलाई लिबरल्स भन्नेहरू लिबरल्सहरूले त्यो मोडरेट राइटलाई नचिन्दाखेरि मोडरेट एक्सट्रिम राइट जन्मिने ठुलो रिस्कबाट नेपाल गुज्रिरहेछ।
No, I personally identify as conservative नै होइन, मेरो मोस्ट अफ आइडियोलोजिसहरू त्यहाँ म्याच हुन्छ भनौँ न, more less. So the rise of liberals पनि एक्सट्रिम राइटको एउटा हिसाबले डोमिनेसनबाट आएको हो कि हामीले अगाडि हेर्दाखेरि न, किनभने चाहिँ अगेन तपाईँले भन्नुभएको कुरा एकदमै भ्यालिड छ, संसारभरि त्यही नै देखेको छ। लास्ट 1 decade 2 decade हेर्ने हो भने राइज अफ लिबरल्स नै हो, राइज अफ डेमोक्रेट्स नै हो, राइज अफ लेफ्ट विङ नै हो। And now one after another I think coming इलेक्सन्समा right नै जित्छ होइन, बी it अमेरिकाको कुरामा हो, Modi is perfect example. फ्रान्समा म्याक्रोन हार्नु भने हार्ने जस्तो जुन देखिरहेको छ, that's perfect example. Justin ट्रुडोको त्यही हालत छ, संसारभरि हुन लागेको त्यही छ, सबैतिर त्यही नै हुन लागेको छ।
जर्मनीमा
सो यो राइज अफ एक्सट्रिम लेफ्टको जुन हामी कुरा गर्छौँ त्यो पनि वान पोइन्टमा त राइज अफ एक्सट्रिम राइट विङ्गर्सहरू त थियो होला नि
हो, एक्सट्रिम राइट विङ्गर्स भन्दा पनि यो सोसाइटीको तपाईँले डेभलपमेन्ट हेर्नुभयो भने तपाईँको सोसाइटीहरू एकदम कन्जर्भेटिभ थियो। सोसाइटीहरू एउटा रिच, फेमस र त्यो अथवा अझ कति ठाउँमा त राज संस्था राजाहरूको कन्ट्रोलमा थियो, जस्तो फर सेन्चुरिज।
फर सेन्चुरिज।
जस्तो फ्रेन्च रेभोल्युसनमा तपाईँको दुईवटा साइड थियो, 2% जति चाहिँ त्यो एलिट क्लास थियो, where landlords were very rich people who are related to the royalty monarchy, होइन, 2% थियो।
Right.
98%, 97, 98% चाहिँ अर्को साइडमा थियो। तर सम्पूर्ण ल बनाउने सम्पूर्ण पावर कसमा थियो? 2%मा केन्द्रित थियो, होइन। अब यो 98%ले रिभोल्ट गर्दाखेरि के गर्यो त? उनीहरूले लिबरल भ्यालुजको लागि, डेमोक्रेसीको लागि रिभोल्ट गरे नि त। अब त्यो डेमोक्रेसीले के भन्छ त? पावर चाहिँ हरेक सिटिजनमा, हरेक इन्डिभिजुअलमा आउनु पर्यो भनेर भन्छ नि। हो, त्यसले गर्दा त्यो लिबरल भ्यालुजहरू राइज भएर गयो। राइज हुँदा हुँदा पहिला जस्तो भन्नुहोस् न, अहिले पनि अमेरिकाको कतिवटा स्टेटमा गे म्यारेज एक्सेप्ट गर्दैन नि, होइन त? लेस्बियन म्यारेज एक्सेप्ट गर्दैन नि। तर अब लिबरल थ्योरीले अथवा एउटा लिबरल पोलिटिकल भ्यालुले के भन्छ भने no, that's something natural, you need to accept it, होइन, यसलाई त लिगल्ली मान्यता दिनुपर्छ भन्छ नि। त्यसो हुनाले त्यो लिबरल भ्यालुजहरू बढ्दै बढ्दै गएको छ। तर लिबरल भ्यालुज बढ्ने क्रममा, उदारता बढ्ने क्रममा एकदमै विचार गर्नुपर्ने कुरा के हो भने तपाईँले माइनोरिटी राइट्सको, अल्पसङ्ख्यकको अधिकार, अल्पसङ्ख्यकको उदारताको कुरा गर्दा बहुसङ्ख्यकले आफू चाहिँ अपहेलित भएको, आफू ओझेलमा परेको र आफ्नो अधिकार चाहिँ सङ्कुचित हुन थालेको अनुभव गर्न थाल्यो भने they will revolt. अमेरिकामा एक्ज्याक्टली भइराखेको त्यही हो।
अहिले भइरहेको त्यही हो। या
तपाईँ लिबरल हुँदा हुँदा र माइनोरिटी राइट्सको कुरा गर्दा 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 त्यहाँको इन्बोर्न त्यो वाइट्सहरू होइन, अमेरिकन्सहरूलाई के फिल हुन थाल्यो, कहिले चाइनिजको कुरा गरिरहेको छ, कहिले मेक्सिकनको कुरा गरिरहेको छ, कहिले अफ्रिकनको कुरा गरिरहेको छ, कहिले एसियनको कुरा गरिरहेको छ, वेयर are we विज गरिरहेछ, हाम्रो ट्याक्स मनीले बिलियन्स पर्खिरहेछ, हामीलाई यहाँ यस्तो छैन उस्तो छैन।
कहिले डिफ्रेन्ट कन्ट्रिजमा वार फन्ड गरेर आएको छ हाम्रै ट्याक्स मनीले, जब कि हामीलाई केही भइरहेको छैन।
So they revolted. Revolt गर्दा कहाँ गयो त? त्यो एक्सट्रिम राइटमा गयो। नेपालको कन्टेक्स्टमा मैले फेरि पनि भने, राजभक्तहरूले जनता चिन्दैनन् भने जस्तो ब्ल्याङ्केट स्टेटमेन्ट दिने, इलोजिकल स्टेटमेन्ट दिने खेमाले के बुझ्नु पर्यो भने त्यो मोडरेट राइट, डेमोक्रेसीमा बिलिभ गर्ने, समाजमा राइट र लेफ्ट दुइटै खेमा हुनुपर्छ भन्ने जुन पोलिटिकल सेक्सन छ त्यसलाई धेरै एक्सट्रिम राइटमा पुस नगरिदिनुहोस्, त्यसले समाजलाई हित गर्दैन, मेरो आग्रह छ।